जाग। राष्ट्रपतिले कति खान्छ? 45 लाख। घर बहिनीले 4-4 वर्षमा राजा कति, उपसभापति, उपसभामुख, उपराष्ट्रपतिले कति खाने? त्यसो भएको हुनाले यो देश कङ्गाल पङ्गु बनाइसकेका छन्। जनता उठ, देश बचाऊ, जनता उठ, देश बचाऊ। धन्यवाद।
जनताको चाहिँ एक दिन पनि ढिलो भयो भने यिनीहरूले 25% चाहिँ फाइन लगाउँछन्। त्यो उद्योगमा उठाउनु पर्ने चाहिँ बेरो चाहिँ उठाउँदैन। त्यसैको लागि यिनीहरूले चाहिँ निर्देशक हटाए।
त्यही त, अब राज संस्था ल्याउने ल्याउने भन्नुहुन्छ, राज संस्था हुँदा कस्तो थियो अवस्था भन्ने तपाईँलाई थाहा छ होला। त्यसरी अहिले आएर खुल्लम खुल्ला बोल्न पाउनु भएको छ, सरकारको विरोध गर्दा पनि तपाईँ बेलुका घरै जानुहुन्छ, तर त्यति बेला यदि तपाईँले आएर राजाको विरोध गरेको भए तपाईँ बेलुका घर नगएर थुनामा जानुपर्ने स्थिति थियो कि?
रमाइलो कुरा गर्नुभयो पत्रकार महोदयजी,
कतिखेर थियो त्यस्तो?
हजुर,
रमाइलो कुरा गर्नुभयो। आज तपाईँले राजाको सुन्नुहोस्, तपाईँले एउटा कुरा ध्यान दिएर मिडियालाई म नो त्यो गर्नुपर्ने आवश्यक थियो।
राजालाई कु गरेको कुरा बिर्सिनु भयो। हजुर,
रोक्नुहोस्। तपाईँहरूले भन्नुहुन्छ 2000 के अरे चाहिँ राजा पृथ्वीनारायण शाहले 2224लाई सिंह नबनाइदिएको भए, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म गर्छु।
पृथ्वीनारायण शाहको पालाको कुरा नगर्नु न, त्यो हामीले सबैले मान्छौँ, हामी पनि मान्छौँ, पृथ्वीनारायण शाहलाई हामीले मान्छौँ।
तपाईँको बाउको सुन्नुहोस् सुन्नुहोस्, तपाईँ।